नेपालमा बिमाको पहुँच पहिलोपटक 50% भन्दा बढी जनसङ्ख्यामा पुगेको छ, जुन आफैमा एउटा सुखद उपलब्धि हो। यससँगै बिमा बजारमा अर्को एउटा सकारात्मक पक्ष पनि देखिएको छ। विगतका वर्षहरूमा प्राय बढ्ने गरेको बीमालेख समर्पण तथा व्यतीत हुने सङ्ख्या यो वर्ष उल्लेख्य घटेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा बीमालेख समर्पण 14%ले घटेको छ। यस्तै व्यतीत बीमालेखको सङ्ख्या करिब 2%ले खुम्चिएको छ।
केही वर्ष अगाडि चाहिँ बीमा प्राधिकरणले चाहिँ यो समर्पण चाहिँ 2 वर्षमा गर्न नमिल्ने, 3 वर्षमा मात्रै गर्न मिल्ने भन्ने व्यवस्था पनि लिएर आएको थियो र त्यो व्यवस्थाको पनि फलस्वरूप पनि अब यसको यस्तो हुन्छ, रिजल्ट देखिन अलिकति टाइम लाग्छ। हामीले व्यवस्था त गऱ्यौँ, त्यसको इमिडिएट इफेक्ट देखिँदैन, तर अब अहिले यति वर्ष भइसक्दाखेरि चाहिँ बिस्तारै यो 3 वर्षको इफेक्ट पनि देखेको हुनसक्छ, एउटा कारण चाहिँ। अनि अर्को कारण चाहिँ अब यो सरेन्डर ल्याप्स भन्ने इस्युहरू धेरै आइसकेको भएर चाहिँ यसको अवेरनेसका लागि पनि धेरै कार्यहरू भएका छन्। जस्तै प्राधिकरणबाट भयो, बीमा कम्पनीहरूले पनि अब यो सरेन्डर ल्याप्सको बारेमा चाहिँ अवेरनेस रिलेटेड कार्यक्रमहरू पनि गरि नै रहेको छौँ हामीले र त्यो कारणले पनि अलिकति मान्छेहरू अवेर भएर पनि भएको हुनसक्छ।
त्यसो त बीमालेख समर्पण तथा व्यतीत सङ्ख्यामा सुधार देखिए तापनि सन्तोषजनक अवस्था भने छैन, किनकि बीमालेख समर्पण बापत 9 महिनामै 10.5 अर्ब फिर्ता भएको छ। यस्तै 12 लाखभन्दा बढी व्यतीत बीमालेखबाट झन्डै 38 अर्ब बीमा शुल्क उठ्न बाँकी छ। बिमितले अझै पनि ठूलो सङ्ख्यामा बिचैमा पोलिसी छाड्नुमा आर्थिक समस्या, बीमा शिक्षाको कमी र बीमालेखको गलत बिक्री शैली मुख्य कारण रहेका छन्।
बीमालेख समर्पण बढी थियो। अब समर्पण किन बढी भइरहेछ भन्दाखेरि अब त्यसमा यो केही अन्डरराइटिङको कमजोरीहरू थियो कि फाइनेन्सियल अन्डरराइटिङ गर्दाखेरि उसको आर्थिक अवस्था नहेरिकन बिमा गराएको छ कि त्यो कुराहरूले गर्दाखेरि यो समर्पणहरूको कुरा आइरहेको थियो, बढिरहेको थियो। अब अहिले आएर बिमा कम्पनीहरूले पनि अब त्यो समर्पण अलिकति आफ्नो अन्डरराइटिङ जोखिमाङ्कनको प्रक्रियालाई पनि चुस्त पारेको हुन् र त्यसले गर्दाखेरि यसमा अब समर्पण केही घटेको छ। दोस्रो कुरा, अब अहिलेको अवस्थामा हामी अहिले हेर्ने हो भने 50% जति जनसङ्ख्या बिमित भइसकेको छ। यो अवस्थामा बिमाको जागरण पनि पर्याप्त मात्रामा भएको छ र धेरै मान्छेले बिमाको महत्त्व, त्यसको आवश्यकता बुझेका छन्।
हुन पनि बीमा चेतनाको अभावमा धेरैलाई लाग्न सक्छ पैसा आवश्यक पर्दा समर्पण नै उत्तम विकल्प हो, तर वास्तविकता त्यस्तो छैन, किनकि 3 वर्ष नपुगी बीमालेख समर्पण गर्दा पैसा फिर्ता पाइँदैन। यस्तै 3 वर्षपछि पनि खर्च कटाएर आफूले बुझाएको भन्दा कमै मात्र हात पर्छ। बीमालेख समर्पण र व्यतीत बीमालेखले बिमितलाई वित्तीय नोक्सानीका साथै आपतकालीन अवस्थामा बीमाको लाभबाट वञ्चित गराउँछ।
आज प्रिमियम लिँदाखेरि यो त 20 वर्षको लागि भनेर प्रिमियम लिएको हुन्छ, त्यही अनुसार क्यालकुलेट गरेको हुन्छ। तर यो बिचमै पोलिसीहरू एक्जिट भएर जाँदाखेरि चाहिँ बिमा कम्पनीको ओभरअल सोल्भेन्सीमा नै, उनीहरूको फाइनेन्सियल कन्डिसनमा नै यसले एकदमै ठुलो इम्प्याक्ट पार्न जान्छ। अब सरेन्डर भनेको एकदम अप्ठ्यारो पऱ्यो भने त गर्नै पर्ने कुरा हो, तर अप्ठ्यारो नपर्दाको अवस्थामा अथवा यदि तिर्न सकिन्छ भने चाहिँ सरेन्डर गर्दाखेरि एकदम थोरै पैसा मात्रै फिर्ता आउँछ। किनकि बिमा भनेको व्यवसाय नै यो एउटा रिस्क कभरेजसँग पनि जोडिएको व्यवसाय भएको भएर चाहिँ यो रिस्कको चार्ज चाहिँ यो काटेरै आउँछ। त्यही भएर बिमितलाई चाहिँ यसले चाहिँ फाइदा चाहिँ गर्दैन।
बीमा व्यवसायको दिगो विकासका लागि बीमालेख खरिद बिक्री हुनु मात्र महत्त्वपूर्ण होइन, त्यसलाई निर्धारित समय सीमासम्म जारी नराखे बीमा गर्नुको उद्देश्य पूरा हुँदैन। साथै यसले कम्पनीको सञ्चालन खर्च बढ्ने र बीमाप्रति नकारात्मक सन्देश जान सक्ने भएकाले समग्र बीमा व्यवसाय नै प्रभावित हुन सक्छ।
बाँकीहरूले निश्चित गरेको भन्दा बढी मात्रामा समर्पण अथवा व्यतीत भयो भने त्यसले के गर्छ, अब बिमाकै बिमा शुल्क आम्दानी घट्छ, सिधै उसको व्यवसायमा असर पार्छ। दोस्रो कुरा, अब अभिकर्ताहरूको इन्कम घट्छ, उनीहरू डिमोटिभेट हुने, त्यो के अरे आय घट्ने बित्तिकै। त्यस्तै अब जो समर्पण गर्ने हाम्रो बिमितहरू हुनुहुन्छ उहाँहरूले अब त्यसमा के हुन्छ भने आफूले बुझाए अनुसारको पैसा त पाउँदैन, घटी हुन्छ र त्यसबाट उनीहरू अलिकति नकारात्मक भावना विकास हुन्छ।
बीमालेख समर्पण तथा व्यतीत हुने सङ्ख्या घटाउन बीमा साक्षरतालाई व्यापक बनाउनु पर्ने देखिएको छ। बिमितले आफ्नो क्षमता हेरेर मात्र बीमा गर्ने, अभिकर्ताले पारदर्शिता अपनाउने र कम्पनीले समेत बीमालेख नवीकरणका लागि प्रभावकारी फलोअप गरे मात्र अहिले देखिएको सुधारले निरन्तरता पाउनेछ।
अभिकर्ताले इन्फर्मेसन दिँदाखेरि चाहिँ एकदमै राम्रो सत्य तथ्य जानकारी चाहिँ बिमितहरूलाई दिनुपर्ने हुन्छ हैन। त्यो भयो भने चाहिँ यसले यो सरेन्डर रेट एकदमै कम हुन्छ, किनभने एक्सपेक्टेसन हाई भएर बिमा गरेको हुन्छ र त्यो एक्सपेक्टेसन अनुसारको अमाउन्ट नपाउँदाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ यो फिर्ता गर्ने अथवा सरेन्डर गर्ने ट्रेन्ड बढ्छ। त्यही भएर चाहिँ साँच्चीकै यो पोलिसीको टर्म्स एन्ड कन्डिसन यस्तो हुन्छ र यसले चाहिँ यति रिटर्न दिन्छ भन्ने कुराको जानकारी चाहिँ एकदम सत्य तथ्य जानकारी चाहिँ बिमितले पाउनुपर्छ। तर आफूले पनि पोलिसीको डकुमेन्टलाई चाहिँ एकदम राम्रोसँग पढेर मात्रै बिमा गर्नुपर्ने हुन्छ र त्यसमा सबै कुराहरू उल्लेख भएका हुन्छन्। मैले सरेन्डर गरेँ भने के हुन्छ, यो कति वर्षमा पाउँछु भन्ने कुराहरूको चाहिँ जानकारी प्राप्त गरेर मात्रै बिमा गर्नलाई चाहिँ म अनुरोध गर्छु।
अभिकर्ताहरूलाई पनि यो आर्थिक जोखिमाङ्कनको कुराहरू सिकाउनुपर्छ। कति आम्दानी भयो भने कतिसम्मको बिमा गर्ने ती कुराहरू सिकाउनुपर्छ उनीहरूलाई। र बिमा अभिकर्ताहरू सबै त्यो कुराहरू जानकार भयो र आफ्नो पेसागत मर्यादाभित्र रहेर त्यो कामहरू गर्यो भने पक्कै पनि त्यसबाट घटाउन सकिन्छ। समर्पण गर्न आउने व्यतीत गर्न हुने बिमा लेखहरूको केसमा ग्राहकलाई हामीले बिमाको महत्त्व, समर्पण गर्दाखेरिको त्यसको सकारात्मक नकारात्मक कुराहरू काउन्सिलिङ गरेर हामीले बिमा कन्जर्भ गर्न सकिन्छ।
समग्रमा मुलुकको आधा जनसङ्ख्यामा बिमाको पहुँच पुग्नु गौरवको कुरा हो। तर बिमा गरेको पहिलो केही वर्षमै बीमालेख त्याग्नु आफ्नो सुरक्षाको चाबी आफैले फाल्नु सरह हो। तथ्याङ्कमा देखिएको सुधारलाई अवसरका रूपमा लिँदै बिमालाई बचत तथा लगानी मात्र होइन, अनिवार्य सुरक्षाको रूपमा बुझ्न र बुझाउन जरुरी छ।